नमस्कार ताँसेल फ्याब्लो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज शेर्पा चाहिँ यहाँ पेसोक टी गार्डन एरियामा छ। तपाईँलाई यो बाटो देखाउनु पर्दाखेरि चाहिँ ओरेन्ज गार्डन जान्छ भने चाहिँ उकालो चाहिँ तपाईँको दार्जिलिङ जाने पिडब्लुडीको रोड परिसरमा आज तपाईँलाई भ्लगमा यहाँबाट सिधै तपाईँलाई म गुम्बा डाँडासम्म लानेछु। आजको भ्लगमा के कसो लाग्छ तपाईँलाई, अनि रेस्टुरेन्ट पनि देखाउने छु तपाईँलाई यो बिचको भ्लगमा, अनि एडिट गर्दा हाल्नेछु। आजको भ्लगमा के कसो छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। आउनुहोस् हजुरहरू। तपाईँहरूले देख्नुहुँदैछ यो बाटो चाहिँ तपाईँहरूको कहाँ जान्छ भन्दा चाहिँ ओरेन्ज गार्डन मङमाया, बडा मङमाया जाने यो तपाईँले देख्नु भइरहेछ। अनि अब यो उकालो चाहिँ तपाईँको पेसोक यो जुन पिडब्लुडीको रोड यो दार्जिलिङहरू जाने भनेपछि यो ओह्रालो चाहिँ टिस्टाहरू जाने। तपाईँहरूलाई अस्ति पनि मैले भिडियो ल्याएको थिएँ भने यो उकालोको म आज गुम्बा डाँडासम्म तपाईँलाई देखाउन गइरहेको छु। आज म पेसोक टी गार्डन छाउनीमा छु भने चाहिँ हजुरहरूलाई शेर्पा भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु। या अब उकालोको तपाईँहरूलाई म एडिट गर्दै देखाउने छु। यो पेसोक उकालो पिडब्लुडीको रोडको गुम्बा डाँडा भ्यू पोइन्टसम्म तपाईँहरूलाई आजको भ्लगमा। हजुर, यहाँ जुन पेसोक छाउनीमा देख्नुहुँदैछ, यहाँ पेसोक टी गार्डन एरियामा यो चाहिँ तपाईँले मैले जुम गरेर देखाइरहेको छु। यहाँ चाहिँ यो चाहिँ सरस्वती हाई स्कुल भनेर चिनिन्छ, Secondary high school, Saraswati high school. यो पेसोक टी गार्डन एरियाको यो छाउनी कमान एरियामा तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ सरस्वती हाई स्कुल भनेर नामले चिनिन्छ, सेकेन्डरी हाई स्कुल। अब तपाईँलाई यो उकालोको भ्लगमा भिडियो लिएर जाँदैछु म उकालो यो गुम्बा डाँडा भ्यू पोइन्टसम्म राजको रोडमा। अहिले घरि चाहिँ हामी यो पेसोक पिडब्लुडी रोड उकालो तपाईँहरूलाई यो जुन हिमालयन हाइट्स यहाँ रिसोर्टमा तपाईँहरूलाई अस्ति मैले भ्लगमा दुईपल्ट ए तिनपल्ट ल्याएँ भने यहाँको अहिले नजारा चाहिँ अहिले क्लाइमेट लागेकोले गर्दा धुम्बाले गर्दा चाहिँ अलिक उयो छ। यहाँको भित्रको चाहिँ अस्ति मैले तपाईँहरूलाई सबै भिडियोमा ल्याएको थिएँ भने चाहिँ अहिलेको नजारा चाहिँ यहाँ सिक्किम पनि अब बादलले ढाकिरहेको छ अहिले बर्खाकालीनमा हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अब तपाईँहरूलाई यो पिडब्लुडी रोड उकालो लगेर जाँदैछु। अहिले घरि चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि यो पेसोक उकालो यो जुन यो रोड जाने चाहिँ गार्लाङ स्टेडियम देख्नु भएको छ। तपाईँहरूलाई मैले गोलीको भिडियो पनि साझा गरेको थिएँ लास्ट इयर। अनि यहाँ चाहिँ गार्लाङ स्टेडियम जान्छ तपाईँको यो बाटो चाहिँ। अनि यो उकालो चाहिँ पिडब्लुडी रोड उकालो गुम्बा डाँडा भ्यू पोइन्ट जान्छ हजुरहरूलाई भन्नुपर्दा। अहिले घरि चाहिँ यहाँ हामी सप्रेटी भनेर चिनिन्छ यहाँ पेसोकमा। यहाँ चाहिँ तपाईँको खानाहरू पनि पाउँछ, यहाँ रेस्टुरेन्टहरू छ तपाईँले देख्नुहुँदैछ। अनि यहाँ परिसरमा चाहिँ अब यहाँ चाहिँ खाना खाने म पनि भोक लागिरहेछ आज। अनि यो उकालो चाहिँ तपाईँको गुम्बा डाँडा भ्यू पोइन्ट जान्छ। अन्त खानाहरू खान पऱ्यो भने तपाईँहरू यहाँ चप्लेटी जुन यो लाइनमा खाना खानु पनि सक्नुहुन्छ। यो दार्जिलिङ जाने रोड यो पिडब्लुडीको भनेपछि यो टिस्टा जाने रोड तपाईँहरूलाई देखाइरहेको साझा गरिरहेको छु। यहाँ चाहिँ खानाहरू सबै पाउँछ यहाँ तपाईँहरूलाई भन्नुपर्दा। यहाँ मोक्तान रेस्टुरेन्टमा गएर चाहिँ खाना खाने म चाहिँ अहिले भोक लागिसक्यो, अब दिनको करिब 1 बजिसक्यो। अब म खाना खान जाँदैछु। यो तपाईँलाई यो उकालोको भ्लग देखाउन जानेछु आजको भिडियो हजुरहरूलाई। यहाँ जुन मोक्तान रेस्टुरेन्टमा तपाईँहरूलाई यहाँ बाल्कोनीको मैले भिडियो साझा गरिरहेको छु। यहाँ पारी देख्नुहुँदैछ तपाईँहरूले सिक्किम, अनि यो पारी लप्चू, अनि यो तपाईँले टी गार्डन एरिया देख्नुहुँदैछ। यहाँ जुन यो मोक्तान रेस्टुरेन्टको बाल्कोनीबाट तपाईँलाई यो भिडियो साझा गरिरहेको छु। यहाँ पेसोक टी गार्डन एरिया पर्छ तपाईँलाई भन्नुपर्दाखेरि। अनि पारी चाहिँ बादलले ढाकिरहेछ सिक्किमहरू चाहिँ। ल खाना खाइसकेँ, अब मोक्तान रेस्टुरेन्टबाट चाहिँ अब म निस्किँदैछु। स्कुटी यहाँ छ मेरो। यहाँ चाहिँ गाडी धुनेहरू पनि सुविधा छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। यो मेन रोड पिडब्लुडीको रोडमा चाहिँ अब म तपाईँलाई माथिको भिडियो देखाउनु गइरहेको छु गुम्बा डाँडासम्मको। अहिले घरि चाहिँ म चाहिँ यहाँ टायर दोकान पनि छ तपाईँहरूलाई सुविधाको लागि। यो उकालो 11 माइल उकालो यो जुन पिडब्लुडी रोड उकालो चाहिँ यहाँ तपाईँहरू गाडीहरू के बिग्रियो ओऱ्यो भने चाहिँ टायर दोकान पनि छ। यहाँ मेरै साथीको टायर दोकान छ, तपाईँहरूले टायर पनि पङ्चरहरू बनाउनु सक्नुहुन्छ। यहाँ छ। अच्छा दादा, जल्दी करो दादा। साथीसँग पनि हिन्दीमा बोल्नुपर्छ फेरि। अब यहाँ उकालोदेखि चाहिँ हामी चाहिँ तपाईँको लेफ्ट साइड लिनुपर्छ गुम्बा डाँडाको लागि चाहिँ। अहिले चाहिँ हामी लप्चू फाटकतिर छु। यहाँ लप्चू 11 माइल उकालो। अब यो माथिबाट चाहिँ हामी राइट साइड ए लेफ्ट साइड लिएर चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट भएर उकालो जानुपर्छ। तपाईँहरूलाई फेरि सुविधा चाहिँ मैले त्यो स्कुटीको देखाएँ भने चाहिँ यहाँ गाडीको पनि यहाँ तपाईँले देख्नुहुँदैछ। यहाँ गणेश ग्यारेज भनेपछि चाहिँ यहाँ सब चल्ती छ। यहाँ चाहिँ यहाँ गाडीहरूको पनि अब केही बिक्री ओऱ्यो भने गाडी पनि यहीँ बनाउँछ, तपाईँहरूले देख्नुहुँदैछ। अनि तपाईँहरूले टायर पङ्चर भयो भने त्यहीँ पनि बनाइहाल्छ त साथीकोमा। यहाँ चाहिँ हाम्रो फेसबुक पेज पनि छ हाम्रो गणेश दादाको। गणेश दादा त लुकेछ फेरि। फेसबुक पेजमा के छ तपाईँको नाम?
Facebook Ganesh garage blog.
तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ फेमस छ पहिलादेखि नै गणेश ग्यारेज भ्लग फेसबुकमा।
के रोड सर्भिसहरू चाहियो भने प्लिज कन्ट्याक्ट गर्नुहोस्।
के भन्नुहोस् त, अलिअलि भनिदिनुहोस् त कतिजनालाई अब गाडीको विषयमा चाहिँ।
होइन, अब गाडीको विषयमा अरू त म जान्दिनँ। गाडीको विषयमा कसैलाई यो लाइनमा जोरबङ्गलादेखि टिस्टा उकालो बिचमा के डिस्टर्ब भयो भने प्लिज मेरो नम्बर मेरो फेसबुकमा छँदैछ हो, यो भाइको माध्यमले पनि नम्बर पाइहाल्नुहुन्छ।
हजुर हजुर हजुर,
अनि के बाटोघाटोमा दुःख पऱ्यो भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्, म सर्भिस दिनुलाई रेडी छु।
तपाईँको फेसबुक पेजमा गर्दा हुन्छ है, गणेश ग्यारेज।
गणेश ग्यारेज भ्लग हो। भाइकोबाट पनि तिम्रो युट्युबबाट निकाल्दा पनि निस्किहाल्छ नम्बर, त्यो फोटोहरू हाल्दौ न।
हजुर, तपाईँहरूले मलाई उयो गर्नु हुन्छ, यहाँ फोटो हालिदिनु पऱ्यो, तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिनु पऱ्यो त। कति मेसिने चिज हो गाडी भनेको पुरा बिग्रिन्छ। तपाईँहरूले बिग्रियो भने यो रोड लाइनमा चाहिँ टिस्टादेखि माथि जोरबङ्गलासम्म चाहिँ यहाँ हाम्रो गणेश दाजुले सबै उयो गरिहाल्छ। कन्ट्याक्ट नम्बर हेरिराख्नुहोस् है, तपाईँहरूलाई चाहिन्छ कोही बेला चालक ड्राइभरहरूलाई। 7384342665 गणेश ग्यारेज। तपाईँहरूलाई सुविधाको लागि कन्ट्याक्ट नम्बर पनि मैले देखाइरहेको छु, तपाईँले देख्नुहुँदैछ। यहाँ गणेश ग्यारेज, तपाईँले भ्लग पनि छ उहाँको, गणेश ग्यारेज भ्लग छ, फेसबुक पेज पनि छ तपाईँहरूलाई सुविधालाई। अब हामी चाहिँ यहाँ माथिबाट चाहिँ तपाईँको लेफ्ट लिएर चाहिँ अब हामी चाहिँ लेफ्टमा चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट जानुपर्छ। अब हजुरहरूलाई भन्दा यो उकालो चाहिँ दार्जिलिङहरू जान्छ भनेदेखि लिएर चाहिँ अब हामी चाहिँ म चाहिँ यो उकालो अब तिनचुले तक्दा भएर चाहिँ अब यो चाहिँ उकालो गुम्बा डाँडा भ्यू पोइन्ट चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ। तिनचुले 3 किलोमिटर यहाँबाट चाहिँ अब गुम्बा डाँडा भ्यू पोइन्टसम्म तपाईँलाई आजको भिडियो देखाउनेछु। यो उकालो जानुपर्छ हामी चाहिँ। यो उकालो चाहिँ तपाईँको दार्जिलिङहरू जाने। तपाईँहरूलाई अस्ति मैले यहाँ भ्लगमा भान्जासँग आउँदाखेरि देखाएको थिएँ, यहाँ गेस्टहरू पनि पुरै रहेछ यहाँ। त्यही नि पार्कको तपाईँहरूले यहाँ गुम्बा डाँडा आउनु पर्ने रहेछ, तपाईँहरूलाई भन्नुपर्दाखेरि यो हुन्छ। अनि अब यहाँ माथि छ गुम्बा डाँडा चाहिँ, तपाईँहरूलाई म त्यहाँ पनि भिडियो देखाउनेछु बाटोमा। अहिले गुम्बा डाँडा भ्यू पोइन्ट चाहिँ धुम्बाले गर्दा यस्तो भइरहेछ साथीहरू, हेर्नुहोस् है। गेस्टहरू पनि त्यति छैन, धुम्बा लागेर चाहिँ यहाँ चाहिँ ड्याम पनि भइरहेछ। घोडा चढ्ने मान्छे पनि छन् रहेछ, गेस्टहरू रहेछ तर कम्ती रहेछ, छैन। पुरै धुम्बा लागिरहेछ आजको दिनमा चाहिँ, शनिबारको दिन चाहिँ धुम्बा लागिरहेछ यहाँ गुम्बा डाँडामा सबै। केही भ्यूहरू पनि देखाउन सकिनँ हजुरहरूलाई आज गुम्बा डाँडाको यो भिडियोमा चाहिँ भ्यूको चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट माथिको तपाईँलाई दृश्य देखाइरहेछ। आज चाहिँ गेस्ट पनि कम्ती रहेछ। अनि यहाँ चाहिँ बादलले पुरा ढाकिरहेछ, हजुरहरूलाई भन्नुपर्दा बादलले पुरा ढाकिरहेछ। आज केही देखेको छैन भ्यू है। बादमा तपाईँहरूलाई साझा गर्ने छ। अलिक गेस्ट पनि कम्ती छ। हस् दाजु, शेर्पाजु भ्लगमा तपाईँलाई मैले त्यो ओरेन्ज गार्डन बडा मोमो नजिकबाट गुम्बा डाँडा भ्यू पोइन्टसम्मको भिडियो ल्याएर आएँ। आज गुम्बा डाँडा भ्यू पोइन्टमा चाहिँ यस्तो दृश्य भइरहेछ बादल लागेर बर्खाकालीनमा। अनि तपाईँलाई के कसो लाग्छ शेर्पाजु भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो शेर्पाजु जहाँ जान्छ त्यहाँको लिएर आउनेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.